नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै खुसीको खबर लिएर आएका छौँ। रमेश प्रसाईले कल्पनालाई पहिले नै भनेका थिए, म नन्दासँग बिहे गर्छु, म नन्दालाई माया गर्छु र उनीहरू बीचमा भएका प्रेम सम्बन्धहरू रमेश प्रसाईलाई भन्न थालियो धोकेबाज। के रमेश प्रसाई साँच्चीकै नै धोकेबाज नै हुन् त? किन रमेश प्रसाईलाई दर्शक सामु झुक्काए त? रमेश प्रसाईले कल्पनालाई मात्र होइन, हामी सारा उहाँहरूका शुभचिन्तक भगवान रूपी प्यारो दर्शकहरू सबैलाई झुक्काए। रमेशले हामी सारा दर्शकलाई छारो हाले भनेर एक किसिमको रमेश प्रसाईलाई गाली गलौज तथा नराम्रा कमेन्टहरू अहिले पनि आउन थालेको छ। अब एकछिन चर्चा गरौँ, के साँच्ची नै रमेश प्रसाई धोकेबाज नै हुन् त? के रमेश प्रसाईलाई धोकेबाज भन्न मिल्छ त? यो भने पक्कै पनि मिल्दैन। दर्शकबिनहरू, हामीले किन रमेश प्रसाईलाई धोकेबाज भनिरहेका छौँ त? वास्तवमा रमेश प्रसाई र कल्पना बीच विवाहको कुरा चलिरहेको थियो। दर्शकहरूले एकदमै रुचाइदिएका थिए र उनीहरूको विवाह भइदिए हुन्थ्यो भनेर धेरैले भन्दै आइराख्नु भएको थियो। तर अहिले रमेश प्रसाईले कल्पना दाहालसँग विवाह नगरी कल्पना दाहाललाई ढाँट्यौ ढाँट्यौ, अब हामी सोझा दर्शकहरूलाई नि ढाँट्यौ रमेश तिमीले भनेर धोकेबाज भनेर एक किसिमको रमेश प्रसाईलाई आरोप लागिरहेको छ। यो भने पक्कै पनि होइन दर्शकबिनहरू। रमेश प्रसाई र कल्पना दाहाल प्रेम सम्बन्धमा थिएनन्। उनीहरूलाई एउटा गीतको टुक्कामा गीतमा बोलिएका शब्दहरूको प्रहारहरूलाई लिएर दर्शकहरूले उनीहरू साँच्ची नै प्रेम सम्बन्धमा छन् कि, साँच्ची नै बिहे गर्छन् कि र बिहे गरिदिए हुन्थ्यो भनेर भन्न मात्र थालिएको हो। तर रमेश प्रसाईले विगत 3 वर्षदेखि नै नन्दा सिंहसँग लामो समयदेखि प्रेम सम्बन्धमा रहँदै आइरहेका थिए। रमेश प्रसाई प्रेम सम्बन्धमा रहँदा रहँदै पनि कल्पना दाहाललाई भने म प्रेम गर्छु, म बिहे गर्छु, हामी विवाह गरौँ भनेर पक्कै पनि भनेनन् होला। बरु नन्दा सिंहसँगको सम्बन्ध, उहाँहरू बीचको माया ममताहरू आदान प्रदान जस्ता एउटा साटकाट कुराहरू सेयर गर्ने गर्नुहुन्थ्यो। र धेरै दर्शकहरूले के भनिरहेका छन् भने रमेश प्रसाईले यदि कल्पना दाहालसँग विवाह नगर्ने नै हो भने पहिले नै मिडियामा किन भनेनन् त रमेश प्रसाईले? किन कल्पना दाहाललाई भनेनन् त पहिले नै? मिडियामा त एउटा माया जस्तो कुराहरू गर्ने, टिकटकमा पनि नजिकिएको जस्तो गर्ने भनेर त्यो सोच्नु भने हाम्रो भ्रम हो। हामीले त्यस्तो सोच्नु पनि एउटा पापको कुरा हो। गीत गाउँदैमा माया बस्छ र विवाह नै गर्नुपर्छ भन्ने यो भने कदापि छैन दर्शकबिनहरू। रमेश प्रसाईले नन्दा सिंहसँग प्रेम गर्थे र कल्पना दाहाल र रमेश प्रसाई एक आपसमा साथीको रूपमा बोल्ने गर्छन् र एउटा दोहोरीको टुक्काको आधारमा लिएर उनीहरूको जोडीलाई एकदमै मन पराएका थिए र दर्शकहरूले रमेश प्रसाईलाई अहिले गाली पनि कतिले गरिरहेका छन्। किनभने रमेश प्रसाईले कल्पना दाहाललाई पहिले नै किन भनेनन् कि म तिमीसँग होइन, म नन्दा सिंहसँग बिहे गर्छु भनेर। र कल्पना दाहाललाई त भनेनन् भनेनन्, अब हुँदा हुँदा हामी दर्शकहरूलाई पनि छारो हाले रमेश प्रसाईले, हामीलाई ढाँटे भनेर चाहिँ नि एक किसिमको आरोप रमेश प्रसाईलाई लागिरहेको छ। यो भने पक्कै पनि झुटो हो दर्शकबिनहरू। रमेश प्रसाईले पक्कै पनि पहिले नै खुलाएका थिए कि कल्पना दाहाललाई नन्दा सिंहसँगको कुराहरू र कहिले पनि उहाँहरू मिडियामा पनि भन्नुभएको छैन कि हामी एक आपसमा बिहे गर्छौँ, हामी बिहे नै हुन्छ साँच्ची नै भनेर कुनै पनि मिडियामा भन्नुभएको छैन। उहाँहरूले भन्नुभएको छ कि यदि विवाह भनेको लेखान्त हो, यदि भाग्यमा नै रहेछ भने विवाह हुन पनि सक्छ भनेर एउटा सम्भावनार्थ विवाह त जो पनि हुन सक्छ, जोसँग पनि हुन सक्छ, यो भने हामीले अनुमान गर्नु नै विषयको कुरा हो। र अहिले यतिखेर रमेश प्रसाई र नन्दा सिंहबीच विवाह हुँदैछ। रमेश प्रसाईसँग वैवाहिक बन्धनमा बाँधिन लागेकी नन्दा सिंह को हुन् त? पब्लिक स्पिकरको अवार्ड जितेसँगै देश विदेशमा चर्चा बटुलेका रमेश प्रसाईलाई पछिल्लो समय दोहोरी गायन र रिङ्के बुङको राँगो बोलको गीतले झन धेरै चर्चामा ल्याएको छ। उनी चर्चित पात्र रमेश प्रसाईको विवाहको चर्चाले पुनः यतिबेला सामाजिक सञ्जाल फेसबुक तथा युट्युबहरू निकै नै छाइरहेको तथा मिडियाहरूमा आइरहेका छन्। सुरुमा रमेशलाई दोहोरी गायनमा साथ दिने कल्पना दाहालसँग विवाह हुने चर्चा चले पनि मङ्सिर 22 गते रमेशसँग कालीकोटकी नन्दा सिंह विवाह बन्धनमा बाँधिन लागेकी छिन्। रमेशका साथी जीवन विष्टले आफू र रमेश एउटै मण्डपबाट विवाह गर्न लागेको कुरा निमन्त्रणा कार्डसहित सामाजिक सञ्जालमा पोस्ट गरेपछि आम मानिसहरूले सोचे कि रमेशकी हुनेवाली जीवनसङ्गिनी कल्पना दाहाल नभई नन्दा सिंह भएकोले यतिबेला उनलाई निकै खोजी गर्न थालिएको छ। उनै नन्दा सिंह आफैमा को हुन् त? के रमेश प्रसाईसँग विवाह हुने भएपछि मात्र उनको खोजी गरिएको हो वा उनको चर्चा भएकै हो? त्यसो त उनी के गर्छिन्, कहाँ छिन्, हाल उनी के गर्दैछिन् छोटकरीमा प्रस्तुत गरेका छौँ। हाल कर्णाली प्रदेशमा पर्ने दुर्गम जिल्ला कालीकोट दिल्लीकोटकी 24 वर्षीय नन्दा सिंह आफैमा दृष्टिविहीन हुन्। शारीरिक रूपमा राम्री देखिने नन्दालाई बाहिरी दृष्टिले ठगेको छ। आफैलाई अरूको सहाराको जरुरत पर्ने नन्दा करिब एक दर्जन सहाराविहीन बालबालिकाकी सहारा बनेकी छिन् भन्दा पत्यार नलाग्ला, तर सत्य कुरा यही हो। उनले कलिला उमेरका बालबालिकालाई विगत केही वर्ष यता सहारा दिँदै आइरहेकी छिन्। बुवा पदम सिंह र आमा देवकला सिंहका 5 सन्तान मध्येकी दोस्रो सन्तान नन्दा हाल काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 13 बालुवा खानीको एक घरमा 4वटा कोठा भाडामा लिएर सामान्य मानिसले गर्ने भन्दा ठुलो काम गरिरहेकी छिन्। उनले अन्तर्दृष्टि नेपाल नामक संस्था खोलेर रुखबाट लडेर निधन भएका, छाउगोठमा बस्दा सर्पले डसेका मरेका आमाहरूका एक दर्जन बालबालिकालाई स्याहार्ने र उनीहरूलाई शिक्षा दीक्षा दिने तथा लालन पालन गर्ने जिम्मा लिएकी छिन्। मैले आँखा नदेखेर के भयो, मलाई प्रकृतिले यस्तै बनायो, तर म यसैमा खुसी छु भन्ने नन्दामा अदम्य साहस र आँट छ। सहाराविहीन यी कलिला बालबालिकालाई शिक्षा दीक्षा दिन सके भने त्यसले मलाई धेरै खुसी दिनेछ। मैले बाहिरी आँखा नदेखे पनि यी बाबु नानीहरू भविष्यमा ठुलो मान्छे भए भने मेरो लागि त्यो नै सबैभन्दा खुसीको विषय हुनेछ, नन्दा यसो भन्छन्। र नन्दा कसरी दृष्टिविहीन हुन पुगिन्, कथा यस्तो छ। उनको उमेर 3 वर्षको हुँदासम्म आँखा राम्रै थिए र कलिला र उनले आँखा देख्थिन्। त्यति बेलै उनलाई झाडा पखालाले नराम्ररी सतायो। मरी भनेर घरका परिवारले सेतो कपडाले बेरेर नजिकैको जङ्गलमा लगेर गान्न ठिक्क पारेका थिए भनेर पनि अहिले यो चाहिँ अहिले मिडियामा एकदमै छाइरहेको छ यस भनाइहरू। हवस् त दर्शकवृन्दहरू, तपाईँहरूले यसबारे के लाग्छ त? तपाईँहरूलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा सभ्य भाषामा यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, आफूलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै सभ्य भाषामा गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।